सन्त बहादुर राई। घरमा पुगेपछि राति सचिव सन्त बहादुर राईको मलाई फोन आयो। उनले भने, भरत, तिमीलाई बधाई दिन चाहन्छु। तिमीले मन्त्रीलाई पुग्ने गरी जवाफ दियौ। मलाई निकै खुसी लाग्यो। यो सुनेर मैले भने, खोइ सचिवज्यू, म त सानो कर्मचारी मात्र हुँ, तर पनि सम्पूर्ण कर्मचारीमाथि लाञ्छना लगाइँदा आफूलाई पनि त्यस लाञ्छनाले तानेको जस्तो, आफू अपमानित भएको जस्तो भान भयो र खप्नै नसकी त्यति बोलेको हुँ। उनले फेरि भने, तिमी जस्तोले मात्र यस्तो हिम्मत गर्न सक्छ, फेरि बधाई दिन्छु। सन्तबहादुरजी मेरो मन्त्रालयको सचिव भए पनि उनीसँग मेरो खासै चिनजान थिएन। मेरो बानी सचिव, मन्त्री आदिको चाकरी गर्ने थिएन। मलाई जहिले पनि लाग्दथ्यो कि म नेपाली जनताको सेवक हुँ, मन्त्री सचिव आदिको होइन। तसर्थ बिना काम म कसैलाई पनि भेट्न जाँदिनथिएँ, मन्त्री सचिवहरू बहाल हुन आए पनि अथवा मन्त्रालयबाट सरेर जाँदा पनि। सन्त बहादुर राई निकै भद्र तर खरा थिए। उनी पछि लोकसेवा आयोगका अध्यक्ष पनि भए। त्यहाँ रहँदा प्रश्न बनाउन, उत्तर पुस्तिका जाँच्न तथा अन्तर्वार्तामा विज्ञको रूपमा पनि मलाई बराबर बोलाइरहन्थे उनी। सम्भवतः उनको मप्रतिको धारणा राम्रो भएर नै होला। उनी मलाई बेलाबखत भन्ने गर्थे, भरत, तिमी त राजासँग पनि हक्के किसिमले निर्धक्क बोल्छौ रे। यस्तो मर्यादित राष्ट्रिय संस्था लोकसेवाको राम्रो कार्यालय भवन पनि छैन, यसबारे केही सुझाव देऊ त। त्यसवखत लोकसेवा आयोग कार्यालय एउटा पुरानो राणाकालीन भवन कमल पोखरीमा थियो। मैले उनलाई सिंहदरबारको उत्तरमा रहेको सरकारी जग्गामा कार्यालयको आवश्यकता अनुसार र सुहाउँदो नयाँ भवन निर्माण गर्न सुझाव दिएको थिएँ।